धन्यवाद कैलाश नाना। यति धेरै लामो परिचय दिनुभएको मलाई आफै कस्तो अप्ठ्यारो, मलाई असहज महसुस भइरहेको थियो। मेरो बाल्यकालको कुरा गर्नु पर्दाखेरि कसरी म यो बुद्धिचाल खेलमा चाहिँ आबद्ध हुन पुगेँ भन्दाखेरि चाहिँ सायद हामीहरू लाइक काठमाडौँमा यो 56-57 सालतिर चाहिँ यो पढाइको सिलसिलामा चाहिँ बाबुआमाहरूले ल्याउनु भयो। अनि त्यति बेला म सानै 7-8 वर्षको थिएँ। अनि त्यति बेलाको समयमा चाहिँ अब यस्तो लाइक प्रशस्त बाहिर खेल्ने ठाउँहरू पनि नहुने, अनि त्यसमा चाहिँ अझ म आफूलाई चाहिँ अलिकति विशेष चाइल्ड भनेर चाहिँ मैले अहिले थाहा पाएँ। किन भन्दाखेरि त्यति बेला चाहिँ मलाई चाहिँ भकभकिने समस्या थियो, जसले गर्दाखेरि चाहिँ मेरो बाल्यकालमा धेरै साथीभाइहरू थिएन। किन भन्दाखेरि एक हिसाबले मैले आफूले बोल्न नसकिरहँदाखेरिको टाइममा चाहिँ मेरो साथीभाइहरू धेरै हुने गर्थेन, जसले गर्दाखेरि चाहिँ मैले अरू खेलतिर चाहिँ म लाग्न पनि सकिनँ, धेरै साथीभाइहरू पनि हुन सकेन मेरो, जसले गर्दाखेरि चाहिँ अलिकति प्रायः जसो एक्लै घरको काम अनि स्कुल आउने जाने क्रम मात्रै सीमित हुन्थ्यो मेरो। यही दौरानमा चाहिँ पछि अब मेरो भाइलाई पनि अब किन हामी चाहिँ खोटाङको रतन्छा भन्ने गाउँदेखि बिलोङ गर्छौँ, मेरो जन्मघर त्यहाँ हो। र त्यहाँदेखि चाहिँ हाम्रो काठमाडौँ आउनुको लागि चाहिँ लगभग 5 दिन जति लाग्थ्यो, जसले त्यति बेला चाहिँ राम्रो शिक्षाहरू नभएको कारणले गर्दाखेरि पछि भाइ पनि 4-5 वर्षको उमेरमा चाहिँ आमा बाबाले काठमाडौँमा हामीलाई सानो राखेर पढाउनु भयो। अनि त्यो पछि चाहिँ भाइ काठमाडौँ आइसकेपछि चाहिँ मैले अब आफ्नै घरमा एउटा साथी पाएँ। अनि भाइले चेस खेल्थ्यो, अनि भाइले नै मलाई ल पहिलोपल्ट चाहिँ अब ल नाना चेस खेलौँ भनेर चाहिँ उसले मलाई सिकाएको हो। र मलाई पनि एउटा लाइक घरमा अब इङ्गेज हुने मैले समय पाएँ। अनि यही दौरानमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ भाइले गेम खेल्न सिकायो, अनि मैले चाहिँ गेम हारेँ होइन। अनि ल अनि मैले हारेपछि ल कसरी मैले हारेँ, अब म चाहिँ फेरि जहिले पनि अब अलिकति भनौँ न स्पेसल चाइल्ड, अलिक गम्भीर प्रकृतिको थिएँ। मैले कुनै पनि कुराहरू चाहिँ अब मिस्टेक गरेँ भने चाहिँ ल किन के भएछ त भनेर चाहिँ म आफू चाहिँ त्यसलाई करेक्सन गर्न खोज्थेँ। त्यो एउटा मेरो नेचर सानैदेखि रहेछ। अनि मैले चाहिँ भाइसँग गेमहरू हार्दाखेरि पछि पछि अब त्यो मलाई एनालाइज गर्न सिकेँ। अनि मैले के मिस्टेकले हारेँ भनेर चाहिँ मैले मेरो सिनियरमा मेरो भन्ने भाइलाई नै सोध्थेँ, मैले कहाँ मिस्टेक गरेर हारेँ भन्दा भाइले भनिदिन्थ्यो, बाबाआमाले। अनि यही क्रममा चाहिँ मैले चेस चाहिँ जहिले पनि अब ब्यागमा बोकेर हिँड्ने, अनि स्कुलमा पनि अब चेस खेल्नको लागि त बोल्नु पनि पर्थेन होइन, धेरै साथीभाइ पनि नचाहिने, अनि एकजना मान्छे भएपछि पुगिहाल्ने, होइन साथी दुईजना भएपछि चेस खेल्न पुगिहाल्थ्यो। अनि यसरी चाहिँ मैले एकदम चेस खेलेँ, के अरे खेल्न थालेँ। अनि साथीभाइ जसलाई भेटे पनि फ्री भयो कि ल चेस खेलौँ भन्ने होइन, ब्रेक टाइमतिर पनि। के भने त्यति बेलाको टाइममा ब्रेक टाइममा भनौँ न अब हामीहरूको चाहिँ खाजा म खान्थेन स्कुलमा। अनि त्यो ब्रेक टाइममा चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ म चेस खेल्ने साथी खोज्थेँ, अनि चेस हार्थेँ मैले त्यहाँ। अनि त्यो हार्ने क्रममा चाहिँ तर मैले लर्न गरिराखेको थिएँ क्या, मैले के मिस्टेक गरेर चाहिँ हारिराखेको छु भनेर। अनि जति बेला चाहिँ पछि आएर जति बेला मैले इन्ट्रा स्कुल टुर्नामेन्ट मैले खेल्ने अवसर पाएँ, जब क्लास 9मा गएर I hope 60-61मा, अनि त्यति बेलाको टाइममा चाहिँ म लाइक फर्स्ट भएँ, जोइन्ट फर्स्ट भएँ। हाम्रो पहिला पनि एकजना साथी चाहिँ चेस खेल्नुहुन्थ्यो, उहाँ चाहिँ अनि लाइक इन्टर स्कुलतिर पनि पार्टिसिपेट गर्नुहुन्थ्यो। अनि त्यति बेलाको टाइममा चाहिँ मैले फर्स्ट टाइम चाहिँ चेस अब स्कुलको च्याम्पियन भएँ, फर्स्ट टाइम लाइक टुर्नामेन्ट खेलेँ, चेस च्याम्पियन भएँ। त्यो पछि चाहिँ मैले लाइक इन्टर स्कुल को टुर्नामेन्ट्सहरूमा म लाइक अनबिटन फर्स्ट हुँदै गएर पछि चाहिँ मैले कहिले पनि पछाडि हेर्नु परेन। त्यो पछिको लागि अन्डर 20 चेस च्याम्पियनसिप लगायत यो 2006मा भएका हाम्रो एसियन गेम्सहरूमा चाहिँ मैले त्यसमा सेलेक्सनहरूमा चाहिँ म सेलेक्सन हुने मौका पाएँ र यसरी चाहिँ मेरो चाहिँ सुरुवात भयो।
हस्, thank you. अब केही केही आफूमा भएको कमजोरी छन् भन्ने भएपछि पनि उपायको खोजी गरिँदाखेरि जो सफलता हासिल हुँदो रहेछ होइन। अर्को मेरो योसँगै जोडेको प्रश्न चाहिँ तपाईँले त्यसरी खेल्दै जाँदाखेरि चाहिँ भनौँ न अनबिटन हुनुभयो अनि उपाधि पनि चेस क्विन भनेर पाउनुभयो होइन।
अरू कुरा मलाई चेस गेमको धेरै कुरा थाहा छैन, त्यो रानी तर त्यो चेसको गोटीहरू कहाँ कहाँ चल्छन् भन्ने त्यति चाहिँ थाहा छ होइन, अरूको आफ्ना सीमा छन्।
हजुर
तर चेसमा त्यो रानी चाहिँ त्यो चार पाटे त्यो डब्बा हुन्छ नि कोठा, जहाँ पनि जान्छ क्या, जसरी पनि जान्छ क्या, त्यसको सीमा छैन।
हजुर
अनि अब यसरी हेर्दाखेरि चाहिँ त्यो रानीकै गेम हो कि के हो, त्यहाँ शक्तिशाली त एकदम हुन्छ भन्ने हुन्छ नि त। अब तपाईँले त लैङ्गिक अध्ययन पनि पढिरहेको छु भनेर यहीँ हलमा एकचोटि प्रोग्राममा भन्नुभएको थियो होइन। अब त्यो लैङ्गिकताको दृष्टिकोणबाट हेर्दा चाहिँ यो चेस गेम चाहिँ आफै चाहिँ रानीको हो कि त्यो के हो, त्यो एक्चुली चाहिँ तपाईँको आफ्नो बुझाइमा चाहिँ अब के हो, तपाईँ आफै अब चेस क्विन भनेपछि अलिकति सुनौँ न।
हजुर, यो त एकदम गहकिलो प्रश्न हो होइन। हो, लाइक हजुरले भने जस्तै गरेर अब हाम्रो यो चेस बोर्डमा 64वटा लाइक स्क्वायर्सहरू हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो 32वटा चेसमेनहरू हुन्छ, चेस पिसेसहरू हुन्छ। अनि अमोङ the most powerful भनेको चाहिँ क्विन हुन्छ। क्विनको भ्यालु चाहिँ 9 पोइन्ट्स हुन्छ। बट लाइक बोर्ड लाइक 64 लाइक स्क्वायरमा भनौँ सब लाइक एकै टाइममा भनेको चाहिँ क्विनले चाहिँ 27वटा लाइक स्क्वायरहरूमा चाहिँ उसले चाहिँ आफ्नो लाइक स्पेस लाइक अकुपाई गर्छ। सो मोस्ट पावरफुल पिस बोर्डमा हेर्दाखेरि क्विन हो। तर लाइक अब गेमको कुरा गर्दाखेरि हामीले गेम खेल्दाखेरि क्विन मऱ्यो भने त गेम सकिँदैन होइन, तर राजा चेकमेट भयो भने त गेम सकिन्छ। सो अल्टिमेटली भनेको त्यो 64 स्क्वायरभित्र पनि खेल त राजाको हो, त्यो राज्य त राजाको हो। सो हामीले राजालाई चाहिँ थुन्यो या चेकमेट गऱ्यो भने गेम सकिन्छ। अनि अझै भन्नुपर्दाखेरि चाहिँ हाम्रो क्विन चाहिँ सुरुवातमा एउटा क्विन हुन्छ होइन, अनि पछि अब हामी त्यसमा लाइक प्रमोसन गर्दाखेरिको टाइममा चाहिँ 8वटा पाउनहरू चाहिँ क्विनमा प्रमोट हुनसक्छ होइन, जसले गर्दाखेरि एज अ होल गेमको दौरानमा 64 लाइक स्क्वायरमा भनेको चाहिँ 9वटा क्विन ल्याउन सकिन्छ। अनि अझ कस्तो हुन्छ भन्दाखेरि राजाको प्रोटेक्सनको लागि या त गेम जित्नको लागि हामीले क्विन सेक्रिफाइसेसहरू पनि गर्न सक्छ होइन, के अरे गरिराखेको हुन्छ। र चाहिँ अब गेमको आवश्यकता अनुसार चाहिँ हामीले त्यो क्विनलाई कतिको एक्टिभ प्लेसमा राख्ने, कतिको एक्टिभ बनाउने या त उसलाई एक कुनामा थन्क्याउने भनेको त्यो सबै भनेको चाहिँ गेमलाई त्यो राजाको बचाउको लागि र त्यो गेम जित्नको लागि चाहिँ त्यो क्विनलाई कति बेला चलाउने भनेर चाहिँ त्यो अनुसार हुन्छ होइन। हुनु त पावरफुल भए पनि अन्तिममा गेम भनेको चाहिँ अब राजाको नै हो। तर अब यसलाई चाहिँ यो 64 स्क्वायरभित्र मात्र नभएर बाहिरपट्टि हेर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई के भन्न चाहन्छु भन्दाखेरि यसको जस्तो किसिमको यो खेलको बेनिफिट छ, यो भनेको चाहिँ not only for king and queens, for all of us होइन। यो गेमको बेनिफिट मैले यसमा जोड्न चाहेँ। यसमा चाहिँ चेस खेल्दाखेरि चाहिँ हामीले अहिले हामी जुन जेन्डर पनि म पढिरहेको छु, अहिले म फोर्थ सेमेस्टरको विद्यार्थी पनि हो। यो भनेको चाहिँ अहिले चाहिँ यो भनौँ न स्ट्राटेजी बनाउनको लागि लिएर, प्लानिङको लागि लिएर, भिजनको लागिदेखि लिएर प्रोएक्टिभनेस, त्यो लाइक एनालाइटिकल हुनुको लागिदेखि लिएर यो हरेक कुराको लागि चाहिँ यो गेम चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। जसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जुन हामी यो अभियानमा लागेका अभियन्ताहरू छौँ, यो उहाँहरूले पनि चेस खेल्न चाहिँ सिक्नुपर्छ र त्यो सिक्यो भने चाहिँ अझ धेरै चाहिँ हामी अझ लाइक स्ट्राटेजिकली चाहिँ हामीहरू चाहिँ नीतिगत तहमा चाहिँ आफ्नो पहुँचहरूलाई चाहिँ बढाउन सक्छौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि चेस खेल्न चाहिँ जरुरी छ। त्यसलाई चाहिँ हामीले 64 स्क्वायरभन्दा बाहिर चाहिँ त्यसरी युटिलाइज गर्न सकिन्छ जस्तो लाग्छ।
ल, चेस गेम खेल्न किन जरुरी छ भन्ने कुरा आयो, तैपनि म चाहिँ खेल्न सक्दिनँ भन्ने है मेरो घोषणा फेरि। एनिवे, त्यो कुरा सँगसँगै अर्को मेरो प्रश्न चाहिँ अब तपाईँले यो जसरी यसको जेन्डर पर्सपेक्टिभबाट यसलाई केलाउनु भयो होइन, अनि प्लस त्यसको हाम्रो बुझाइ र स्ट्रेटेजीमा के काम गर्छ, एकअर्का कसरी परिपूरकको भूमिकामा हुन्छ भनेर भनिराख्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आइराखेको छ के भने अब यो खेल संसार, खेलको दुनियाँ आफै पनि अलिक मास्कुलिन भनौँ न त्यो पर्सपेक्टिभमा होइन, अलिक त्यस्तो खालको एक्सर्साइज गर्ने थलो भनेरै अब हामीले चाहिँ त्यो जन्माइएको एउटा दुनियाँ भन्छु म होइन, दुनियाँ हो। सो अब त्यसमा बिस्तारै अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ त्यसलाई पनि अलि जेन्डर वेबाट पनि बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको कुराहरू त भइरहेछ। तैपनि अब हाम्रो एकदम त्यो स्टेरियोटिपिकल माइन्डसेट भन्छौँ नि हामीले होइन, त्यो अनुसार त अब यो एउटा गेममा शारीरिक तन्दुरुस्तीको मात्रै कुरा होइन कि एकदम शक्तिशाली पनि हुनु पर्यो, बलशाली हुनु पर्यो। खास गरी एउटा चाहिँ अब यो बुद्धिचालमा चाहिँ बुद्धि एकदम तीक्ष्ण बुद्धिको अब के के हुनुपर्ने, स्ट्रेटेजिक हुनुपर्ने होला भन्ने खालको कुरा भयो। अब हामीले सोच्दै आएको, सुन्दै आएको अनि हामीले मान्यता अलिक बढी गर्दै आएको त अब महिलाहरूको त अलि शारीरिक रूपमा तुलनात्मक रूपमा बल पनि कम हुन्छ अनि बुद्धि पनि हुँदैन भन्ने खालको छ नि त होइन। यो कुरालाई मैले जोड्नु खोजेको चाहिँ यो हाम्रो खेलको संसारमा चाहिँ कतिपय यस्ता महिलाहरू जसले चाहिँ त्यो स्टेरियोटिपिकल क्यारेक्टर र त्यो न्यारेसनलाई चाहिँ तोड्न खोज्दाखेरि उहाँहरूमाथि चाहिँ यौनिक रूपमा चाहिँ त्यो यौनिकताको आधारमा विभिन्न लान्छना लगाउने होइन, अनि उहाँहरूको त्यो शारीरिक अखण्डता भन्छौँ नि होइन, बडीली इन्टिग्रिटीको कुरालाई चाहिँ आक्षेप लगाएर त्यहाँबाट अब प्रपञ्च रच्ने अथवा के के गरेर पछाडि हटाउने कुरा हुन्छ नि, त्यो चाहिँ भारतमै पनि हामीले देख्न सक्छौँ होइन, रिसेन्टली त्यस्तो खालको कुरा भएको। अब यस्तो खालको अब यो सन्दर्भमा चाहिँ यो बुद्धिचालको संसारमा चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा तपाईँले त्यो खालको स्थिति छ कि छैन होइन, त्यहाँ चाहिँ अब महिलालाई कतिको सहज छ होइन, अथवा पुरुषलाई कतिको सहज छ, अथवा समग्रतामा हेर्दाखेरि कसलाई कसको लागि चाहिँ त्यो संसार अलिक सहज छ के, हामीलाई अलिकति बताइदिनुहोस् न।
कैलाश नानासँग बसेर सबै कुरा एकदम गहनै हुन्छ होइन। अब यो ओके, अब यसलाई जेन्डरसँग रिलेट गर्दाखेरि होइन, अब आफै पनि जेन्डरको विद्यार्थी अनि अब यो क्षेत्रमा पनि 20 वर्षसम्म हुँदाखेरि अब आफै पनि होइन म जनजाति समुदायबाट अनि फेरि अझ त्यसमा पनि महिला, सो मैले यहाँ देखेको भोगेको कुराहरू त अलिक पृथकै रहेछ भनेर चाहिँ मैले अहिले पछिल्लो समय यो जुन यो 2 वर्षको अध्ययनमा चाहिँ मैले थाहा पाएँ मेरो भोगाइहरू किन यस्तो फरक रहेछ भनेर चाहिँ।
हल्का कुरा गर्नु पाइयो नि त जवाफमा।
अब यसलाई भन्नुपर्दाखेरि अब यो म्यास्कुलिनिटी होइन, म्यास्कुलिन संसारलाई अब स्पोर्ट्सलाई चाहिँ भनौँ न धेरैले चाहिँ यो चाहिँ म्यास्कुलिन गेम, होइन म्यास्कुलिन टिटीसँग जोड्ने रहेछ। तर मलाई फेरि यो कुरा चाहिँ यो लैङ्गिक अध्ययनमा आउनुभन्दा अगाडि चाहिँ यो सबै बारेमा चाहिँ मलाई केही पनि थाहा थिएन। मलाई त के थाहा थियो भन्दाखेरि मलाई समयमा स्कुल जानु, मेरो आफ्नो अध्ययन गर्नु छ, मैले चेस खेल्नु छ, मेरो आफ्नो घरको काम गर्नुपर्नेछ, यो तिनवटा विषयभन्दा म कहिले पनि बाहिर आउन सकिनँ। सो मेरो पढाइ पनि पछि टेक्निकल सब्जेक्ट भयो। तर विभिन्न भोगाइहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ जेन्डर स्टडिजतिर चाहिँ झुकाव भयो। अनि यहाँ आएर चाहिँ अहिले लाग्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब लाइक चेसको कुरा गर्दाखेरि अब यसको अब हाम्रो चाहिँ 1979मा हाम्रो नेपालको फर्स्ट नेसनल चेस च्याम्पियनसिप गरायो भनेपछि 2009मा आएर बल्ल बल्ल महिलाको नेसनल च्याम्पियनसिप गरायो। अब लाइक यसै गरी हामीले वर्ल्डको कन्टेक्समा हेर्ने हो भने 1888तिर चाहिँ वर्ल्ड च्याम्पियनसिप गराएको थियो भने मेनको चाहिँ अब वुमेनको चाहिँ 1927मा। सो यहीँनिर हाम्रो डिफ्रेन्सेस देख्न सकिन्छ। अनि अब पहिलाको टाइममा अब जस्तै अब यो सामाजिक हाम्रो परिवेश तह तब्काहरूको हाम्रो यो विभिन्न डिफ्रेन्सिएसनले गर्दाखेरि चाहिँ अहिले मैले बुझेँ कि महिलाहरू चाहिँ घरभन्दा बाहिर आउनु, यस्तो विभिन्न यो पब्लिक स्पियरहरूमा, यो स्पोर्ट्स भनेको पनि एउटा पब्लिक स्पियर हो, लाइक यस्तो लाइक पब्लिक स्पियरहरूमा सहभागिता जनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ समाज र यो पितृसत्तात्मक समाजले बनाएको एउटा रेस्ट्रिक्सनहरूले गरेर रहेछ। तर पनि अब मैले चाहिँ यसमा निरन्तर रूपमा लागिरहेँ, विभिन्न किसिमको भोगाई भोगिरहे पनि धेरै ठाउँमा मलाई कस्तो महसुस हुन्थ्यो भन्दाखेरि जब मैले 2006मा लाइक एसियन गेम खेलेँ, त्यो पछिको टाइममा लाइक अनबिटन भयो, त्यो पछि हरेक टुर्नामेन्टहरू खेल्दाखेरि विभिन्न गेमको दौरानहरूमा पनि मलाई विभिन्न किसिमको लाइक असहजताहरू महसुस हुन्थ्यो। तर त्यति बेलाको समयमा चाहिँ मैले आफ्नो कुराहरू सेयर गर्नको लागि चाहिँ भनौँ न माथिल्लो निकायमा, अब हाम्रो लागि खेलाडीको लागि माथिल्लो निकाय भनेको त अब हाम्रो महासङ्घ, सङ्घ महासङ्घ नै हो। अब त्यस्तो निकायहरूमा चाहिँ यो महिलाहरूको चाहिँ सहभागिता कम भनौँ न, अब लाइक मेम्बरको रूपमा राख्ने, तर उहाँहरूलाई लाइक अनुकूल उहाँहरूको लागि अनुकूलताको लागि र विशेष गरी र चुनावी एउटा प्रक्रियाको लागि मात्र महिलाहरूलाई ल्याउने र उपस्थित गराउने थियो। र मैले धेरै किसिमको मेरो भोगाइहरू मेरो पार्टिसिपेसनको दौरानको बेलामा या त मेरो सहभागिताको समयमा जाने बेलाको दौरानको मेरो समस्याहरू चाहिँ राखिदिने चाहिँ निकाय पनि भएन र व्यक्ति पनि भएन होइन, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ किन यस्तो हुन्छ होला जस्तो लाग्यो। अनि पछि चाहिँ अनि म आफै पनि अब त्यति बेलाको टाइममा अब जल्दो बल्दो खेलाडी सबैजनाले अब ल मोनालिशा खम्बु भनेर भन्ने, अनि अब लाइक आफ्नो जुनियरहरूलाई पनि मैले चाहिँ अब लाइक इन्सपायर गर्नुपर्छ, टेक केयर गर्नुपर्छ भन्ने चाहिँ एक हिसाबले चाहिँ भनौँ न अननोइङली चाहिँ मैले चाहिँ आफ्नो जुनियरहरूलाई पनि मेन्टरिङ गर्न थालिसकेको थिएँ रहेछु जस्तो लाग्छ अहिले मलाई। अनि किन भन्दाखेरि त्यो मभन्दा माथिल्लो निकायहरूमा चाहिँ महिलाको सहभागिता र महिलाहरूको चाहिँ समस्या र महिलाको कुराहरू बुझिदिने व्यक्तिहरूको होइन कमजोरीले गर्दाखेरि चाहिँ मैले सानै उमेरमा चाहिँ म अलिकति खेल जीवनभन्दा अलिकति पर रहेर चाहिँ अब लिडरसिपतिर लाग्नु पर्यो।
हुन्छ, खेल जीवनभन्दा परको कुरामा म फेरि आउनेछु। अहिले चाहिँ अलिकति खेलकै जीवनमा जोड्छु कि। मलाई चाहिँ तपाईँले अघि यो जनजाति पृष्ठभूमिबाट अनि महिला भन्ने भन्नुभयो नि, त्यही पृष्ठभूमिबाट म पनि छु होइन। अनि मार्टिन चौतारीमै मैले काम गर्नु थालेपछि अलि अलि मान्छेले चिन्न थालेपछि चाहिँ यही ठाउँमा आएर मलाई आफ्नै समुदायको मान्छेहरूले पनि त्यो कहाँको गाउँको राईको बच्ची चाहिँ कसरी मार्टिन चौतारीमा यस्तो लेख्ने पढ्ने काममा चाहिँ लाग्यौ नानी भनेर मलाई सोध्नु भएको छ क्या। त्यो एकदम आश्चर्य मानेर नि अब त्यो ठाउँको मान्छे अथवा त्यो ब्याकग्राउन्डको अनि त्यो जेन्डरको मान्छे चाहिँ यस्तो खालकोमा कहाँबाट उछिटिएर आइपुगेको हो भन्ने ढङ्गको मलाई प्रश्न गरिन्थ्यो क्या। तपाईँलाई त्यस्तो प्रश्नहरू आएनन्? मतलब त्यस्तो खालको जिज्ञासा प्रतिक्रिया हुन्छ नि?
ओके, वास्तवमा पहिलो कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो तपाईँको सायद यो लेख रचनाको क्षेत्रमा तपाईँको भोगाई, जनजाति भएर तपाईँको भोगाई र मैले पनि खेलको क्षेत्रमा मेरो भोगाई चाहिँ त्यो चाहिँ सायद जनजाति र महिला भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि यो चाहिँ हाम्रो मिल्न गएछ होइन। सो मलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ भनौँ न अब म मोनालिशा खम्बु भन्दाखेरि कति धेरैले चाहिँ खम्बु भनेको चाहिँ उहाँहरूले चाहिँ नेवार हो कि भक्तपुरको नेवार भनेर चाहिँ धेरैजनाले सम्झिनु हुँदो रहेछ। तर वास्तवमा म चाहिँ राई हो। अनि मेरो चाहिँ यो खम्बु भनेको चाहिँ हामी खम्बुवान क्षेत्र, राईको उद्गम स्थल चाहिँ खम्बुवान क्षेत्र भएर चाहिँ हामीले चाहिँ खम्बु हाम्रो फ्यामिलीदेखि चाहिँ हामीले लेख्न थालेका हौँ। र जब चाहिँ मान्छेहरूले चाहिँ म राई हो भनेर थाहा पायो, थाहा पाइसकेपछि उहाँहरूले चाहिँ कसरी भन्दाखेरि चाहिँ ओहो राईको पनि बुद्धि हुन्छ भन्ने होइन। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा कस्तो अचम्म लाग्थ्यो भन्दाखेरि चाहिँ मेरो आफ्नै लाइक अनुभवहरू 2009 र 10मा म भियतनाम चाइना जाँदाखेरि चाहिँ त्यहाँको भनौँ न लाइक मेरो अब फिजिक्सहरू हेर्दाखेरि त म अलिकति हृष्टपुष्ट हट्टाकट्टा छु होइन। अनि अब त्यो ट्र्याक सुटमा लाएर जाँदाखेरि अरूहरूले ए ल ल नानु तिमी कुन चाहिँ गेमको भन्दाखेरि म चेसको भन्दाखेरि चेसको, ल तिमी त मार्सल आर्ट्सको जस्तो देखिन्छ भनेर भन्ने कि होइन। सो त्यति बेला अनि होइन मार्सल आर्ट्स होइन म त चेस खेल्छु भनेर भन्दाखेरि ल राईको पनि बुद्धि हुन्छ त भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ ल यो किन यस्तो भन्यो भनेर लाग्थ्यो क्या मलाई चाहिँ। तर मैले अहिले भने मलाई अहिले बल्ल आएर थाहा हुँदैछ क्या मलाई किन त्यस्तो किसिमको कमेन्टहरू गरिएछ भनेर। अनि इभन मैले अब लाइक प्लस 2 पनि मैले साइन्स पढेँ, ब्याचलर बिटेक पढ्दाखेरिको टाइममा पनि मलाई मेरो साथीहरूले के भन्थ्यो भन्दाखेरि चाहिँ ए तँ त एलियन जस्तो देखिन्छस् होइन, because मेरो चाहिँ हाँस्दाखेरि चाहिँ संसार अँध्यारो हुन्छ, मेरो लाइक I look different, त्यो क्लासमा म एकदम डिफ्रेन्ट लुक गर्दै होइन, मेरो लुक्स फरक रहेछ, जसले गर्दाखेरि चाहिँ अलिकति होइन त्यस्तो किसिमको भनौँ न टिक्का टिप्पणीहरू अनि साथै अब काम गर्ने दौरानमा पनि विभिन्न कुराहरूमा चाहिँ अलिकति चाहिँ अब ल अलिक कति अब अनि फेरि म अझै फेरि भेजिटेरियन पनि हो होइन। अनि ल खाने बेलामा भेज अब माछा मासु जाँड रक्सी नखाँदाखेरि ल राईले कसरी खाँदैन भनेर हुन्छ नि त्यस्तो किसिमको कमेन्टहरू होइन। यो त राईहरू त जन्मेदेखि नै यो त सुँगुरको मासु र रक्सी त होइन खाएर होइन के अरे रक्सी चाटेर यिनीहरू त तिमीहरूको आउने जातको कसरी बाहुन भयो, राई बाहुन भयो भन्ने किसिमको कुराहरू चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। अनि जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो के भनेको जस्तो लाग्थ्यो, किन भन्दाखेरि यो बारेमा चाहिँ मलाई ज्ञान पनि थिएन, किन मलाई मतलब पनि नै थिएन, किनभने यो सबै कुराबाट मलाई अनभिज्ञ रहेछु भन्ने चाहिँ मलाई लाग्छ होइन। तर त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने त होइन, अब मलाई अझै धेरै राम्रो गर्नुपर्छ, ए राई भनेकोलाई चाहिँ यस्तो हुँदो भन्दो रहेछ, बुद्धि नभएको नपढ्ने होइन, अनि मान्छे कुट्नेहरू मात्रै सोच्दो रहेछ होइन, म त झन् राम्रो गरेर देखाउनुपर्छ, झन् धेरै चाहिँ मैले मेहनत गरेर आफ्नो क्षेत्रमा चाहिँ अब्बल हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ त्यसमा झन् प्रेरणाको रूपमा चाहिँ मैले लिएर चाहिँ आजसम्म पनि म निरन्तर रूपमा चाहिँ लागिरहेको छु।
सुन्दा त कस्तो इन्ट्रेस्टिङ छ, भोग्दाखेरि गाह्रै थियो होला है। एनिवे, अर्को मलाई सोध्न मन लागेको प्रश्न चाहिँ अब यो चुनावको सम्बन्धी है। मलाई थाहा भएको भनेको दुईवटा चुनाव हो। एउटा चुनाव मार्टिन चौतारीको चुनाव होइन, जुन चुनाव चाहिँ यस्तो छ कि त्यहाँ कोही पनि सहभागी नै हुन नचाहने क्या, यहाँ पैसा पनि खर्च गर्नु पर्दैन, भोट मागिरहनु पर्दैन, तैपनि अध्यक्षमा तपाईँ
भयो भन्ने कुराहरू मैले आवाजहरू झिकिरहेँ। अब जसले गर्दाखेरि पछि चाहिँ उहाँहरूले 2016मा चाहिँ म नेसनल च्याम्पियन भइरहँदा उहाँहरूले मलाई नै मनोनयन गर्नुभयो, ल तिमीले महिलाको कुरा गर्छौ ल तिमी नै गर भनेर होइन। सो त्यति बेलाको टाइममा चाहिँ हामीहरू 31जना कमिटीमा 2जना महिला थियौँ। अनि त्यति बेलाको दौरानमा पनि हामीले विभिन्न यस्तो लाइक महिलाको लाइक विकासको लागि अथवा यो खेलको प्रमोसनको लागि विभिन्न कार्यक्रमहरू गर्दै गयौँ। त्यति बेलाको समयमा चाहिँ म एउटा मनोनित सदस्य थिएँ। भनेपछि त्यति बेलाको टाइममा मलाई सबै कुराहरू चाहिँ खासै त्यहाँभित्रको राजनीतिहरू चाहिँ थाहा हुँदैन रहेछ सदस्य लेभलमा होइन। तर जब पछि चाहिँ अब एक कार्यकालपछि चाहिँ अब म सचिव भयो, दुईपल्ट सचिव भयो। अनि अहिले लेटेस्ट हजुर कुरा गर्नु खोज्नुभएको सायद अहिले 2023मा मार्चमा भएको चुनावमा हो। त्यति बेलाको समयमा भनौँ न त्यो एकदम कठिन रहेछ निर्वाचन भन्नु र म निर्वाचित हुनु र यो मनोनयन भन्ने कुरा चाहिँ धेरै फरक रहेछ भनेर बुझेँ। अनि एउटा भनेको चाहिँ यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो अलिकति भनौँ न मान्छेहरूलाई चाहिँ ल लाइक अरूको अब 31जना कमिटीमा त अब हाम्रो त धेरै कम मात्र अब पदाधिकारी हुनुभयो के हुनुहुने लाइनमा भयो। अब त्यसमा चाहिँ मलाई चाहिँ ल म चाहिँ अब चाहिँ सचिव को पदमा त्यसलाई चाहिँ पछि अब हामीले आफै ड्राफ्टिङ गर्दाखेरि लाइक उपमहासचिव भनेर राख्नुभयो। अब लाइक उपमहासचिवको पदमा चाहिँ म लड्छु है, किनभने त्यो त अब एउटा मात्र पद थियो, अनि लड्छु है भन्दाखेरि चाहिँ मलाई चाहिँ विभिन्न किसिमको होइन चुनावभन्दा अगाडिको समयमा चाहिँ तिमी धेरै एम्बिसियस भइरहेछ, तिम्रो पालो आएको छैन होइन, यो समिति होइन यो कमिटीमा चाहिँ तिमीभन्दा पनि पहिला 2-3 कार्यकाल होइन सदस्य भएर काम गरिराखेको साथीहरूलाई पालो दिनुपर्छ भन्ने होइन। त्यहाँ चाहिँ पालो सिस्टम भन्ने हुँदो रहेछ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब कसले कति होइन काम गरिराखेको छ, कति दिन सक्छ, कति कन्ट्रिब्युट गर्न सक्छ भन्दा पनि पालोको सिस्टम। अनि अब यो अझै तपाईँले भने जस्तै गरेर अब मार्टिन चौतारीको त थाहा छैन, तर मलाई यो दलीय अब हाम्रो देश पनि अहिले दलीय व्यवस्थामै चलिरहेको छ र योबाट अछुत चाहिँ हाम्रो खेल सङ्घ पनि छैन। अब किन भन्दाखेरि यो एउटा नेपाल बुद्धिचाल महासङ्घ पनि त माथिदेखि अब केन्द्रदेखि त नै अब के हुन्छ अब खेलकुद मन्त्री कसैले यो खेलको लाइक अनुभव लिएर खेलकुदमा के गर्छु भनेर त खेलकुद मन्त्री हुने त होइन होला होइन। अब त्यहीँदेखि नै राजनीतिक नियुक्ति हुन्छ भनेपछि त्यहाँदेखिको हरेक कुरा तह तब्कामा त त्यसमा त राजनीतिक नियुक्ति होइन, राजनीतिक कुराहरू हुने रहेछ होइन। यो कुराहरू चाहिँ मैले सायद यतिको बोल्न र लाइक यतिको नलेज चाहिँ मैले जेन्डर स्टडिज पढेर र यो मार्टिन चौतारीको यस्तो किसिमको डिस्कसनहरूमा सहभागी भएर होइन थाहा पाएँ र अनि मैले यो कुरा चाहिँ भर्खर रिलेट गर्न सक्दैछु। अब हाम्रो खेलकुद महासङ्घ पनि योभन्दा लाइक अछुतो छैन है। अब यसमा लाइक अझै पनि कस्तो हुन्छ भन्दाखेरि अब हिजो बल्ल अब हाम्रो वाम गठबन्धन भयो जस्तो लाग्छ, त्यस्तो यहाँ त सत्ता लाइक पल्टिराखेको हुन्छ होइन, त्यसमा कति बेला के भन्न सकिँदैन। अब तर त्यो कुरा चाहिँ भनौँ न त्यो कुरा चाहिँ जस्तै भनेको लाइक खेलकुदप्रति चाहिँ कति मान्छेको चाहिँ ध्यानाकर्षण भइराखेको छ, त्यहाँभित्रको कुराहरूलाई चाहिँ सीमित यो खेलाडीले पदक जितेको होइन र देश विदेशमा चाहिँ सहभागिता जनाएको भन्दा बाहेकको भित्रको कुरामा कतिजनालाई चाहिँ त्यो कुरामा चाहिँ उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ होइन, त्यसले त्यो कुरामा चाहिँ डिपेन्ड हुने रहेछ। सायद मार्टिन चौतारीमा पनि सायद खेलकुदको व्यक्ति छलफल अथवा छलफल सायद आज पहिलोपल्ट होला।
छलफल।
र यो कुरा चाहिँ मैले यो जेन्डरमा पढिरहँदाको दौरानमा पनि मेरो आफ्नो सिनियरहरूलाई, आफ्नो म्यामहरूलाई चाहिँ होइन, तपाईँहरूले खेलकुदलाई पनि होइन समेट्नुहोस्, खेलकुदमा पनि यो के अरे यो किसिमको कुराहरू चाहिन्छ, यो किसिमको डिस्कसनहरू चाहिन्छ भनेर चाहिँ मैले सुरुदेखि नै भन्दै नै आएको थिएँ। र यो चुनावी माहौलको टाइममा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मैले त्यो बिफोर चुनावको कुरा गर्दाखेरि अलिकति एम्बिसियस भयो भन्ने कुरादेखि लिएर त्यो विभिन्न कुराहरू आउने। अब अझ चुनावको बेलामा दौडिरहँदाको टाइममा चाहिँ कस्तो किसिमको कुराहरू आउने भन्दाखेरि चाहिँ ल म चाहिँ उपमहासचिवको पदमा लड्दैछु है, के अरे उठ्दैछु, तपाईँहरूको सहयोग चाहियो है, मेरो यस्तो यस्तो ब्याकग्राउन्ड, मैले यस्तो यस्तो गर्न सक्छु, म यसरी गर्न चाहन्छु भनेर मेरो आफ्नो कुराहरू भन्दै गर्दाखेरि पनि भनौँ न प्रतिनिधि साथीहरूले चाहिँ कस्तो किसिमको चाहिँ कुराहरू गर्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँले के चुनाव तपाईँलाई जितायो भने तपाईँले के समय दिन सक्नुहुन्छ होइन, तपाईँले समय दिन सक्नुहुन्छ चेसलाई भन्ने किसिमको कुरा होइन। अनि त्यो कुराहरू चाहिँ मेरो लागि सो सकिङ कि होइन, अब यत्रो वर्ष दिइराखेको छ, अब झन् अझ राम्रो गरौँ, अझ ठाउँमै पुगेर राम्ररी गरौँ भनेर मैले त्यस्तो किसिमको सहयोगको अपेक्षामा लाइक अपिल गरिरहेको छु, जिताउनुहोस् मलाई भनेर गरिरहँदाखेरि तपाईँले समय दिन सक्नुहुन्छ भन्ने कुरा चाहिँ पहिलो सायद त्यो म एउटा महिला भएर त्यो प्रश्न आएको रहेछ भनेर थाहा पाएँ मैले। अनि दोस्रो कुरा भनेको चाहिँ अब यो चुनावको माहौलमा तपाईँले खर्च गर्नुपर्ने हुन्छ होइन, अब विभिन्न अब ठाउँमा खर्च गर्नुपर्ने हुन्छ तपाईँको देश दौरानमा होइन, कुद्ने बेलामा तपाईँले के आफ्नो खर्चमा तपाईँ कर्णाली सुदूरपश्चिमहरू भिजिट गर्न सक्नुहुन्छ त? अनि तपाईँलाई त हामी जुनसुकै समयमा पनि तपाईँहरूलाई होइन, तपाईँले यहाँनिर लाइक आइदिनु पर्ने प्रोग्रामहरू भयो भने के तपाईँ आउनुहुन्छ त भन्ने किसिमको कुराहरू चाहिँ गर्नुभयो। जुन कुरा चाहिँ मलाई सुन्दाखेरि अचम्म लाग्यो। किन भन्दाखेरि मैले यत्रो भनौँ न 59 सालदेखि अहिलेसम्मको मेरोमा मैले जहिले पनि हरेक कुरामा चाहिँ चेसलाई मैले पहिलो प्राथमिकता राखेर मैले होइन जीवनमा अगाडि बढिरहेँ। तर जब यो चुनावको कुराहरू आयो, जब म चाहिँ अब पदाधिकारीमा चाहिँ मैले चुनाव उठ्ने कुरामा आउँदाखेरि चाहिँ मलाई यस्तो किसिमको प्रश्नहरू गरेर चाहिँ मलाई अलिकति हीनता बोध गर्न खोज्नु भएको हो कि त होइन भन्ने चाहिँ मैले महसुस गरेँ।
यसमा अर्को जोड्नु, मैले जोडेको कुरा चाहिँ के भने अघि त्यो तपाईँले त्यो पोलिटिकल के भन्छ त्यो त्यहाँभित्र पनि त्यसको इन्फ्लुएन्स छ भन्नुभयो नि, अनि मैले थाहा पाएअनुसार त तपाईँ त कुनै पार्टीको सदस्य त होइन, अनि त्यहाँभित्रको दलीय त्यो के के हुन्छ नि त्यहाँभित्र तपाईँ चाहिँ कसरी त्यहाँ चुनिन सक्नुभयो त?
यो देशमा स्वतन्त्र भएर बाँच्न एकदमै गाह्रो रहेछ।
रविको स्वतन्त्र पार्टी भएको होला।
अझ होइन, रविजीको त उहाँको त रासोपा हो, उहाँको पार्टी त होइन। कस्तो हुँदो रहेछ भन्दाखेरिको समयमा चाहिँ मलाई जब मैले मेरो आफू अब चाहिँ म पदाधिकारीमा अब म लाइक उठ्न चाहन्छु भनिसकेपछि चाहिँ विभिन्न पार्टीबाट चाहिँ ल तपाईँले चाहिँ यहाँदेखि यसरी गर्नु पर्यो भन्ने कुराहरू आएको हो। र मलाई लाग्छ कि मलाई 2070, 69, 70देखि नै मलाई चाहिँ पार्टीमा प्रवेश गर्नुहोस् भनेर चाहिँ मलाई कुराहरू आएको हो। तर मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ चेस पार्टी हो भन्थेँ होइन। तर त्यस्तो तर त्यही ठाउँमा उभिएर चाहिँ के अगाडि बढ्न चाहिँ एकदमै गाह्रो हुने रहेछ, जुन चाहिँ मैले यो पछिल्लो चुनावमा पनि मैले महसुस गरेँ। अब यहाँभित्रको कुरा गर्दाखेरि अब स्वतन्त्र थिएँ, स्वतन्त्र भएर मैले लडेँ होइन, मैले जितेँ। अब मेरो प्रतिद्वन्द्वी साथीहरू पनि अब चारजना, हाम्रो सबैभन्दा टफ कम्पिटिसन भनेको चाहिँ हाम्रो पदमा थियो, लाइक उपमहासचिव पदमा एकजनामा चाहिँ हामी चारजना प्रतिद्वन्द्वीहरू हुनुहुन्थ्यो, बाँकी तिनजना पुरुषहरू हुनुहुन्थ्यो, सिनियरहरू हुनुहुन्थ्यो र म एकजना महिला थिएँ। अनि त्यति बेलाको समयमा चाहिँ के एउटा सेन्टिमेन्ट थियो भन्दाखेरि चाहिँ त्यहाँ कति धेरैजनाले चाहिँ मैले चाहिँ अब चुनावको अगाडि पनि मैले विभिन्न प्रदेश, चारवटा प्रदेशहरू म आफै नै होइन दौडिएँ र मलाई सहयोग गर्नुपर्छ, म यसरी लड्दैछु केन्द्रमा, तपाईँहरूको सहयोग मलाई चाहिन्छ, म यसरी होइन मैले केही गर्न चाहन्छु, मैले चेसको विकासको लागि केही काम गर्न चाहन्छु भनेर मैले उहाँहरूलाई भनौँ न अनुरोध गरेँ। र म आफै पनि चुनावी माहौलमा धेरै घुमिए पनि, खटे पनि, स्वतन्त्र रूपमै भए पनि, र एउटा त्यो सिम्प्याथी चाहिँ के भयो, सिम्प्याथी भनौँ न एउटा, ल यत्रो यो बहिनीले यत्रो दुःख गरिरहेछ, यत्रो खटिरहेछ, गरिरहेछ होइन, जिताउन त है भन्ने पनि एक किसिमको चाहिँ एउटा भनौँ न त्यो दलीय व्यवस्थापना के अरे व्यवस्थामा गइरहे पनि एउटा केही त्यो भोट चाहिँ हुँदो रहेछ कि ल यो बहिनीले यत्रो गर्न खोजिरहेछ, खटिरहेछ, यत्रो वर्षदेखि लागिरहेछ, बच्चैदेखि लागिरहेछ, अहिले के गर्न खोजिरहेछ भनेपछि उसलाई सहयोग गर्नुपर्छ है भनेर चाहिँ सहयोग गर्नुहुने जमातले गर्दाखेरि चाहिँ मैले जित्न सफल भएँ।
Thank you, एकदम इन्ट्रेस्टिङ लागिरहेछ कुरा मलाई चाहिँ। अब सुन्नुहुने साथीहरूलाई कस्तो लागिरहेछ कुनि होइन। हामी केही बेर अझै मेरो दुईवटा प्रश्न लगभग गर्छु अनि त्यसपछि चाहिँ हामी यता फ्लोर ओपन गर्छौँ होइन। एउटा प्रश्न चाहिँ अब तपाईँ अहिले जुन पदमा हुनुहुन्छ होइन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण पद अनि त्यो पनि एकदम दुःख गरेर तपाईँ यहाँसम्म आइपुग्नु भएको छ भन्ने कुरा बताउनु भयो। अब यसलाई चाहिँ यो अघि हामीले भनेकै कुरासँग अलिकति जोडिने, अब खेल जगत यसै पनि पुरुषहरूको पहिलेदेखि हालिमुहाली भएको जगत भयो होइन। अनि यो जुन यो खेलको यो एकदम ठुलो एउटा के आयोजना हुन्छ नि होइन, महोत्सवै बराबर होइन, त्यो के भन्छ त्यसलाई, होइन चेसभन्दा अलिक ठुलो त्यो आफ्नै ओलम्पिक हो, त्यही ओलम्पिक भन्न खोजेको, यहाँ भन्न खोजेको बेला शब्द हराउँछ क्या कहिलेकाहीँ।
हजुर। चेस ओलम्पिक। ओलम्पिक। हजुर। हजुर।
अब यो ओलम्पिक केही पनि यसो हेर्दाखेरि चाहिँ पुरुषहरूको बढी वर्चस्व थियो, तर त्यसको एउटा राम्रो कुरा चाहिँ एकदम त्यसमा चाहिँ महिलाहरूको सहभागिता कस्तो मजाले बढ्दै आइरहेको रहेछ होइन। अब त्यसमा चाहिँ यसो हेर्दाखेरि सन् 1996मा यो अटलान्टामा भएको ओलम्पिक गेममा 34% महिला सहभागिता थियो। अब त्यो चाहिँ अहिले पछिल्लो समय बढेर आएर अस्ति भर्खरैको चाहिँ 2021मा होइन भएको त्यो टोकियोमा भएको खेलमा चाहिँ कति पुगेछ, 48 भनेको लगभग झन्डै झन्डै समान अनुपातमा आइपुग्न लागेको रहेछ होइन। अब हुने कहिले 24मा होइन, 24मा हुनेमा चाहिँ अब 50% 50-50 भनेको समान लैङ्गिक सहभागिता गराउनुपर्छ भन्ने हिसाबको एउटा चाहिँ लक्ष्य लिएको रहेछ। अब यो सबै कुरा चाहिँ एक हिसाबले भन्दाखेरि एउटा चाहिँ व्यवहारिक रूपमा र अब त्यो व्यवहारलाई चाहिँ नियन्त्रणमा ल्याउने, त्यसलाई के भन्छ अलिकति गर्नै पर्छ भनेर बाध्यकारी गर्ने भनेको त्यो फेरि नीति हो नि त होइन। त्यो नीति अपनाएको कारणले नै हो। अब हाम्रो नेपालमा पनि संवैधानिक व्यवस्था छ, 33% महिला चाहिँ जहाँ पनि हुनुपर्छ, हामीले त्यो लागू पनि गरिरहेछौँ। अनि तपाईँहरूको यो खेललाई यसो नियमन गर्ने यो खेलकुद विकास ऐन कहिले हो त्यो 2077ले पनि 33% महिलाको त त्यहाँ सुनिश्चित गरेको रहेछ नि त नीतिमा होइन।
2077। हजुर।
अनि यो बुद्धिचाल महासङ्घको आफ्नो पोलिसी त्यस्तो खालको, अनि त्यो बुद्धिचाल खेलको भित्रको दुनियाँलाई चाहिँ लैङ्गिक रूपमा कसरी अगाडि बढाउने भन्ने हिसाबको कुरामा अब कस्तो छ होइन। अब तपाईँ नै त्यहाँ पदमा पहिलो चाहिँ महिला पुग्नु भएको रहेछ त्यो पदमा भनेपछि त्यस सम्बन्धी कस्तो खालको पोलिसी छ, तपाईँले के गरिरहनु भएको छ होइन, तपाईँ लगायत टिमले, तपाईँले एक्लैले त अब।
हजुर। हजुर, धन्यवाद। यसमा चाहिँ अहिले अब हामीले यो विश्व बुद्धिचाल महासङ्घको महिला आयोगबाट चाहिँ हामीले चाहिँ अहिले रिसेन्टली गरिराखेको प्रोग्रामहरू भनेको चाहिँ मम इनिसिएटिभ भनेर छ, जस अन्तर्गत चाहिँ हामीहरूले चाहिँ यो जो चेस खेलाडीहरू हुनुहुन्छ, महिला चेस खेलाडीहरूले उहाँहरूको चाहिँ एक वर्षसम्मको सन्तानलाई चाहिँ हेरचाह गर्नको लागि कोही लाइक एकम्पनिङ पर्सन या त केयर गिभरलाई चाहिँ हामीले त्यसको एक्सपेन्सेस बियर गरिदिने 10जना महिलाको लागि भनेर चाहिँ यो 2024को चेस ओलम्पियाडको लागि चाहिँ एकम्पनिङ गरिदिने भन्ने किसिमको प्र्याक्टिसहरू चाहिँ यो पाइलट प्रोजेक्टको रूपमा हामीले गर्दैछौँ। अनि दोस्रो भनेको चाहिँ हाम्रो यो विश्व बुद्धिचाल महासङ्घमा चाहिँ 201 नेसनल फेडरेसनहरू एफिलिएटेड भए पनि यो लास्ट 2022को चेस ओलम्पियाडको हामीले कुरा गर्दाखेरि 188 टिम सहभागी रहे पनि त्यसबाट चाहिँ 156 मात्र महिला टिम थियो। त्यसमा चाहिँ अब हामीले भनौँ न महिलाको सहभागिता त अलिकति टिम वाइज पनि कम भयो र हामीले चाहिँ र म आफै पनि यो नेसनल टिम इनिसिएटिभमा चाहिँ यो विभिन्न यो फेडरेसनहरूमा जहाँदेखि चाहिँ महिला टिमहरू चाहिँ सहभागिता जनाउनु भएको छैन, लाइक अहिलेसम्म लाइक के कारणले भएको छैन भन्ने किसिमको हामीले रिसर्चहरू गरेर चाहिँ अहिले चाहिँ हामीले अहिलेसम्मको भनौँ न अब त लाइक यो 2024मा त 100 इयर्स अफ सेलिब्रेसन हुन्छ हाम्रो, त्यति बेलाको टाइममा जस 100 वर्षसम्म पनि सहभागिता नजनाउनु भएको फेडरेसनहरूको चाहिँ 10वटा नेसनल फिमेल टिमहरूलाई चाहिँ हामीले चाहिँ सहभागिता गराउँदैछौँ र त्यसको लागि चाहिँ फन्डिङको लागि चाहिँ हामीले चाहिँ हाम्रो विश्व बुद्धिचाल महासङ्घमा चाहिँ लाइक अपिल गरेर त्यो कुरा पनि पास भएको छ। र यसमा चाहिँ यो नेसनल फिमेल टिम इनिसिएटिभको फिमेल टिम लाइक इनिसिएटिभको प्रोजेक्टमा हामीले काम गर्दाखेरि चाहिँ धेरैवटा यो भनौँ न नेसनल फेडरेसनहरूसँग चाहिँ महिला खेलाडीहरू नै नभएको होइन, जसले गर्दाखेरि वुमेन्स टिम नभएको कुराहरू, अनि अर्को भनेको चाहिँ ट्रेनिङको कुराहरू नभएर, अनि प्लस महिला टिम पनि महिलालाई पनि समावेश गरिनुपर्छ भन्ने किसिमको भनौँ न अलिकति ज्ञान र एउटा लाइक अवेरनेस नभएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको रहेछ। र जुन हामीले यो लास्ट 2023 अगस्तदेखि हामीले यो प्रोजेक्ट गरिराखेको छौँ, यसले चाहिँ हरेक फेडरेसनलाई झकझक्याएको छ कि अब चाहिँ चेसको दुनियाँमा पनि चाहिँ महिला खेलाडीहरू ल्याउनु पर्ने रहेछ, उत्पादन गर्नुपर्ने रहेछ भनेर चाहिँ अहिले त्यो मेसेज गएको छ। र साथै हाम्रो यो विश्व बुद्धिचाल महासङ्घमा पनि अहिले 2021मा चाहिँ पहिलोपल्ट चाहिँ हाम्रो दाना भन्ने चाहिँ म्यानेजिङ डिरेक्टरको रूपमा नियुक्ति हुनुभएको छ, जसले गर्दाखेरि पनि हामीहरूलाई चाहिँ सहज भएको छ। हाम्रो प्रोग्रामहरू प्रोजेक्टहरू चाहिँ हामीहरूलाई भनौँ न त्यसलाई एक्जिक्युसन गर्नको लागि, सहयोग लिनको लागि, किनभने उहाँ आफै पनि अब एउटा आमा पनि हुनुहुन्छ, एउटा राजनेता पनि हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ यो उहाँले चाहिँ यो चेसमा पनि हामी चाहिँ अहिले चाहिँ माथि पनि लाइक इक्वालिटीको लागि लडिरहेछौँ। र अझै हामीले चाहिँ यस्तो यो जति पनि लाइक अफिसियल गेम्सहरू हुन्छ थ्रु आउट the world, त्यसमा चाहिँ भयो भने त 50-50% अनि नभएको खण्डमा एटलिस्ट 25% चाहिँ रिजर्भेसन छ, लाइक महिलाहरूको चाहिँ त्यति चाहिँ हुनैपर्छ है। जस्तै अब लाइक कुनै टेक्निकल टिमहरूमा पनि 25% चाहिँ महिलाहरू हुनुपर्छ भन्ने किसिमको हाम्रो एउटा लाइक व्यवस्थाहरू बनाएको छौँ। अनि यसको साथै अब राष्ट्रिय रूपमा कुरा गर्ने हो भन्दाखेरि त पहिलाको मैले तपाईँहरूलाई अघि पनि भनिहालेँ, 2016को टाइममा 31जनामा हामी 2जना महिला थियौँ। पछिल्लो समय आएर चाहिँ यही अब म आफै पनि यो पछिल्लो चुनावको चाहिँ यो के भन्छ यो विधान ड्राफ्टिङ कमिटीमा हुन पुगेँ भनौँ, जसले गर्दाखेरि चाहिँ सहज भयो कि चाहिँ मैले चाहिँ उहाँहरूलाई त्यति बेला फेरि भर्खर भर्खर जेन्डर पनि पढिराखेको होइन, अनि मलाई यो अलिकति आफ्नो कानुनी रूपमा होइन आफ्नो विधानहरू पनि आफूलाई थाहा हुनुपर्छ, हामीले फाइट गर्ने कुराहरू भनेको त्यही सब हो भन्ने कुराहरू पनि मलाई ज्ञान भएको थियो, जसले गर्दाखेरि चाहिँ मलाई सहज भयो। र मैले त्यति बेलाको समयमा चाहिँ हामी 5जना ड्राफ्टिङ कमिटीमा भइरहँदाखेरि म एउटा सिङ्गल महिला थिएँ र मैले चाहिँ त्यहाँ चाहिँ 33% महिला होइन, 33% महिला चाहिँ मिनिमम हुनैपर्छ, यो चाहिँ अब राज्यले नै व्यवस्था गरिदिनु भएको छ। अब हाम्रो संविधानमै रहेको 33% चाहिँ हुनैपर्छ, नत्र भए म मान्दिनँ होइन। मैले कुन निकायमा गएर कहाँ गएर लड्नुपर्ने, के गर्नुपर्ने त्यो चाहिँ म गर्नको लागि तयार छु भनेर भनौँ न हाम्रो साथीहरूसँग कुरा राखेँ। त्यो दौरानमा हाम्रो अब भनौँ न पुरुष साथीहरू रिसाउनु पनि भयो होइन, किन भन्दाखेरि चाहिँ यो मोनाले महिलाको मात्र कुरा गर्छ, अब यो महिलालाई अब त्यसै पनि अब हाम्रो कमिटी 31जनादेखि 21जनामा हुन गइराखेको छ होइन, त्यसै पनि 10जना त त्यही मान्छे फ्यालियो, अब अझ 33% महिला गरेपछि झन् पुरुष होइन, झन् पुरुष फ्यालियो। हामीले हाम्रो साथीहरूलाई कहाँ, साथीभाइहरूलाई कता अटाउने, यस्तो महिलाको कुरा मात्र गरेर हुँदैन, तिमी अझै पनि तिमी आलाकाँचै छौ, तिमीले धेरै कुरा बुझेको छैन, तिमीले राजनीति बुझेको छैन, मलाई तिमीले सोचे जस्तो हुँदैन भनेर मलाई धेरै अब लाइक इन्फ्लुएन्स गर्न खोज्नुभयो। तर मैले चाहिँ मानिनँ, किनभने मिनिमम 33% चाहिँ महिला हो भने मैले धेरै पनि मागेको छैन, हाम्रो संविधानमै लेखेको छ, यो चाहिँ जुनसुकै ठाउँमा गएर पनि हामीले लड्न सक्छ। मैले तपाईँहरूले यदि यो 33% महिला बनाउनु भएन भने चाहिँ म चाहिँ म आफै यसमा कहाँ गएर लड्नुपर्ने हो, कुन कुन ठाउँमा गएर ढकढक्याउनु पर्ने हो, म ढकढक्याउँछु भन्ने चाहिँ एउटा मैले अडान लिएँ, जसले गर्दाखेरि चाहिँ मेरो पुरुष साथीहरू धेरैजना मसँग होइन रिसाउनु पनि भयो, एउटा भनौँ न एउटा दुश्मनी नै मोलेकै जस्तो पनि भयो। र अहिले भनौँ त्यसको प्रभावहरू चाहिँ अहिले पछिल्लो समय भनौँ न, अब यो चुनाव त सकियो, विधान पनि बन्यो, चुनाव पनि सकियो र धेरै ठाउँमा चाहिँ त्यो कुराहरू चाहिँ मैले चाहिँ त्यसको असरहरू भनौँ न, त्यसको छाल त्यति बेलाको टाइममा त मैले फाइट गरेँ, लडेँ, तर त्यसको छालहरू चाहिँ लाइक तरङ्गहरू चाहिँ लाइक अझै पनि त्यसले चाहिँ मलाई मानसिक र व्यक्तिगत रूपमा चाहिँ असर पार्न खोजिएको छ र पारिन पनि होइन, पारि पनि राखेको छ। तर यो कुरामा म खुसी छु कि पहिलोपल्ट चाहिँ भनौँ न हाम्रो यो सायद हामी नै पहिलो त्यस्तो खेलकुद सङ्घ भयो होला, महासङ्घ भयो होला, जहाँ चाहिँ यो 33%को लागि अवधारणा चाहिँ हामीले आफ्नो विधानमा लेख्नको लागि सफल भयौँ। र यो कुरामा म एकदम यसमा गर्व पनि गर्छु, जसले गर्दाखेरि अहिले हाम्रो कमिटीमा हामी 6जना महिलाहरू छौँ। र फेरि यसमा फेरि कस्तो अर्को खेल भनौँ न होइन, अझ इन्ट्रेस्टिङ कुरा चाहिँ अर्को खेल कस्तो हुँदो रहेछ भन्दाखेरि यो विधान त ड्राफ्ट गरेँ होइन, विधान ड्राफ्ट गर्यो, अब त्यो पछि महिलाहरू त निर्वाचित भएर त आउन त एकदम गम्भीर होइन, एकदम गाह्रो रहेछ त्यो होइन, त्यो त एकदम माहौल गाह्रो, सबैजनाले त त्यो आँट पनि नगर्ने। अनि अब जितेर आउने बेलामा हामी दुईजना महिला भयौँ होइन। अब मनोनयन गर्ने बेलामा चाहिँ उहाँहरूले मलाई कसरी चाहिँ अब भनौँ न खेल्न खोज्यो भन्दाखेरि चाहिँ 33% चाहिँ मनोनयनको 33% हो भन्ने कुरामा पनि ठुलो फाइट पऱ्यो क्या। जबकि मेरो इस्यु के थियो भन्दाखेरि ओभरअल कमिटीको 33% भन्ने थियो, तर उहाँहरूले चाहिँ उहाँहरूको जो छुटेको साथीभाइहरूलाई राख्नु मिलाउनु पऱ्यो, त्यसले गर्दाखेरि होइन 33% चाहिँ मनोनयनको 33% हो भन्ने कुरामा चाहिँ एकदम भनौँ न त्यहाँ छुट्टै खेल भयो। त्यसमा पनि मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो कि चाहिँ यो भनेको चाहिँ यदि निर्वाचित भएर कुनै पनि महिला 33% भएन भनेको खण्डमा चाहिँ हामीले चाहिँ मनोनयन गरेर 33% ल्याउनुपर्छ भन्नेको हो भनेर चाहिँ मैले त्यसमा किटान गरेँ। तर कतिपय कस्तो पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो यो विधान लेख्ने मान्छेहरू कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति यो अस्पष्ट तरिकाले लेखिदिने क्या, जसले गर्दाखेरि चाहिँ आफ्नो आफ्नो अनुकूलतामा चाहिँ जति बेला पनि डिफाइन गर्न सकोस् भन्ने किसिमको त्यो अलिकति लेखाइहरू चाहिँ अस्पष्ट नै राखिने रहेछ। तर त्यो कुरामा पनि मैले एकदम फाइट गर्नु पऱ्यो र तर पछि भनौँ न हामी उहाँहरूले 4जना महिला मनोनयन गर्नुभयो र अहिले जस राम्रै छ।
ओके, ल जे होस्, जेन्डर परेपछि धेरैजनालाई समस्यामा पारिँदो रहेछ होइन, त्यति चाहिँ क्लियर कट भयो। आफू पनि समस्यामा परिन्छ सँगसँगै। अब मेरो एउटा क्विक प्रश्न के, यो चेस गेम खेलेर नै जीविका चल्दो रहेछ? चल्छ कि चल्दैन त्यो मात्रै खेलेर? अब चल्छ भने ठिक छ, चल्दैन भने चाहिँ त्यो बाहेकको पेसा व्यवसायमा पनि संलग्न हुनुभयो होला होइन? त्यो मैले इङ्गित गरेको चाहिँ अघि तपाईँले भन्नुभएको छ कि केही समय चेस जीवनभन्दा बाहेक पनि बाहिर पनि म गएँ भन्नुभयो नि त। अब त्यो चाहिँ सायद तपाईँले त्यो जुन उपाधि पाइसक्नु भएपछिको कुरा गर्नुभयो होला होइन सम्भवतः। अब त्यो चेसको जुन एउटा तपाईँले ख्याति कमाइसकेको बेलाको मोनालिशा अर्को संसारमा गएर गर्दाखेरि चाहिँ चेसको ख्यातिले त्यहाँ बाधा हाल्यो कि राम्रो काम गर्यो कि त्यहाँ पनि जेन्डर भन्ने घुसेर आयो कि के भयो, त्यो मैले सोध्नु खोजेको चाहिँ हो।
यो चाहिँ एकदम सबैजनाले चाहिँ यही सोध्नुहुन्छ कि चाहिँ खेलेर खान पुग्छ भनेर होइन। यो चाहिँ भनौँ न हामी जस्तो यो विकासोन्मुख देशको चाहिँ यही हो हाम्रो विडम्बना कि हामीले चाहिँ खेलेर मात्र चाहिँ हामी आफ्नो जीविकोपार्जन गर्न सक्दैनौँ। मैले पनि आजको दिनसम्म खेलेर होइन आफ्नो जीविकोपार्जन भनेर चाहिँ गरेको छैन नि होइन। होला एकाध अब यो हाम्रो अब फुटबलको खेलाडीहरू, क्रिकेटको खेलाडीहरू चाहिँ अहिले चाहिँ अब खेलेर नै आफ्नो जीविकोपार्जन गर्न सक्षम हुनुभएको छ होइन अहिले। अनि तर खेलेर भन्दा पनि मैले देखेको मेरो बुद्धिचालको संसारमा चाहिँ खेल सिकाएर पछि अब आफ्नो गेमहरू सिकाउनेलाई प्रशिक्षण गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ हाम्रो खेलाडी होइन, पूर्व खेलाडी साथीहरू र अहिले खेलिरहनु भएको साथीहरू पनि चेस कोचिङ विभिन्न लाइक स्कुलहरूमा अथवा कसैलाई पर्सनल कोचिङ गरेर यसरी जीविकोपार्जन गरिरहनु भएको छ। अब मेरो सन्दर्भमा कुरा गर्दाखेरि कस्तो भयो भन्दाखेरि यो जुन यो नेसनल च्याम्पियन यो मोनालिशा खम्बु भन्ने चाहिँ तपाईँलाई मैले अघि नै मैले भने जस्तै गरेर त्यो 64 स्क्वायरभित्रको क्विनको कुरा नै गरौँ होइन, त्यस्तै नै भयो। जब चाहिँ भनौँ न, जब मान्छेहरूलाई चाहिँ उहाँहरूलाई लाइक आफ्नो फाइदा लिनुपर्ने कुरा आउँछ तब त्यसलाई होइन युटिलाइज राम्ररी गर्नुहुन्छ। तर जब चाहिँ अलिकति बेफाइदा होला कि जस्तो भयो भने चाहिँ या त कुनै कुरामा लाइक परिवर्तन हुनुपर्छ भन्ने केही मैले केही कुराहरू गरेँ भने चाहिँ त्यो कुरामा चाहिँ उहाँहरूले आएर चाहिँ अब मलाई कसरी इनएक्टिभ बनाउने या त के अरे क्विन सेक्रिफाइस गर्ने होइन, त्यस्तो चाहिँ विभिन्न हुने रहेछ होइन। मेरो यस्तो लाइक अनुभवको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ केही समय चाहिँ मैले जस्तै अब एउटा नेसनल चेस च्याम्पियन होइन, मान्छेले चाहिँ अब यसलाई चाहिँ मार्केटिङको रूपमा पनि लिने होइन, मार्केटिङमा चाहिँ यस्तो किसिमको मान्छेलाई राख्यो भने चाहिँ एउटा फेस भ्यालु पनि हुन्छ भनेर चाहिँ मलाई एउटा संस्था भनौँ न, विभिन्न संस्थाहरूमा चाहिँ मैले त्यसमा काम गरेँ। अनि तर के भइदिने भन्दाखेरि चाहिँ अब यो टुर्नामेन्ट्सहरूमा पार्टिसिपेट गर्ने बेलाको टाइममा चाहिँ छुट्टी जब लिनुपर्छ नि होइन, त्यति बेलाको समयमा चाहिँ जब अलिकति म टिममा कम्पिटेटिभ भयो या त मेरो कुराहरू यो अब किन यो महिलाको कुरा भनेको चाहिँ मदेखि कहिले नछुट्टिने कुराहरू रहेछ क्या। मैले त्यो कुरा चाहिँ कहिले किन म आफू मैले त्यो छुट्टिँदै छुट्टिँदैन रहेछ। त्यो जुन डिस्क्रिमिनेसन मैले देख्थेँ होइन त्यो संस्थाभित्र, त्यो बारेमा चाहिँ मैले होइन बोल्दाखेरि महिला फ्रेन्डली हाम्रो संस्था बनाउनुपर्छ, महिलाहरूको समस्याहरूलाई पनि बुझिदिनुपर्छ भन्ने कुराहरू राख्दाखेरिको समयमा चाहिँ म आफै चाहिँ काँडा हुने रहेछ क्या। अनि जसले गर्दाखेरि चाहिँ मलाई एकदम हिट गर्ने पोइन्ट भनेको चाहिँ अब यो मोनालाई त चेस खेल्न जानुपर्ने हुन्छ, चेसको एक्टिभिटिजमा जानुपर्ने हुन्छ, अनि त्यति बेला अब अरूको जागिर गर्ने बेलामा छुट्टी माग्ने बेलामा बडो अप्ठ्यारो होइन। अनि त्यति बेलाको टाइममा चाहिँ आफू अनुकूल भइरहँदाखेरिको समयमा चाहिँ सबै कुरा मिलाइदिने गरिदिने होइन। जब अलिकति यस्तो विषयहरूमा अलिकति बोल्न थाल्यो, अलिकति गर्न थाल्यो, त्यो पछि चाहिँ अलिकति असहज भएर अब तिमीले चाहिँ खेल मात्र भनेर हुँदैन, तिमीले चाहिँ खेल जीवन चाहिँ त्याग्नु पर्यो होइन, तिमी प्रोफेसनल लाग्नु पर्यो, संस्थाप्रति चाहिँ अलिकति चाहिँ कमिटेड भएर लाग्नु पर्यो, समय खेललाई दिने समय पनि संस्थालाई दियो भने अझ धेरै राम्रो हुन्छ भन्ने किसिमको कुरा भनौँ न, त्यो ट्याक्टिक्सहरू आए। अनि कति ठाउँमा त मलाई त भनौँ न अब चेसै छोडिदेऊ भन्ने किसिमको कुराहरू पनि आयो। अनि जुन चाहिँ मेरो लागि त त्यो त जसरी म एउटा महिला हो, मैले मेरो महिलाको कुराको लागि उठान गर्छु, त्यसै गरी चेस पनि मेरो लागि एउटा लाइक अभिन्न अङ्ग हो मोनालिशा खम्बुको, जसले गर्दाखेरि म सबै कुरा छोड्न सक्छु तर म चेस छोड्न सक्दिनँ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ विभिन्न लाइक उतार चढावहरू जीवनमा भए। अनि अझै यसमा अझै जनजातिको कुरा झिक्नु खोज्दाखेरि कतिपय ठाउँमा चाहिँ कस्तो पनि कुरा आउँथ्यो भन्दाखेरि ओहो राई भएर यस्तो मार्केटिङ फिल्डमा, मार्केटिङको फिल्ड भनेको त राईहरूको लागि त खासै होइन, यो फिल्डमा त खासै राईहरू हुँदैन, किन भन्दाखेरि राईहरूमा चाहिँ सहनशीलता हुँदैन होइन, डिप्लोमेसी हुँदैन भन्ने किसिमको कुराहरू, यस्तो किसिमको कुराहरू चाहिँ मैले भोगेँ। र यो जुन यो भनेको चाहिँ यो सङ्घर्ष भनेको यो महिला हुनुको सङ्घर्ष, जनजाति हुनुको सङ्घर्ष चाहिँ यो चाहिँ एकदमै लाइक गाह्रो सङ्घर्ष रहेछ, जसले गर्दाखेरि पनि मलाई जहिले पनि किन यसरी मैले भोगिराखेको रहेछु, के कारणले भनेर चाहिँ मैले जहिले पनि मनमा जान्न एउटा मेरो खोजी रहिरह्यो, जसले गर्दाखेरि चाहिँ पछिको समय चाहिँ मैले त जेन्डरतिर अब होइन यो कुरा चाहिँ बरु पढौँ न होइन, केही समय त मैले अब यो भिडियोजहरू हेरेर बुक्सहरू मात्रै पढेर भएन, सायद मैले जेन्डर भन्ने सब्जेक्ट ट्युबमा रहेछ, यो पढेँ भने चाहिँ यहाँदेखि मैले केही समाजहरू बुझ्छु, किनभने के अरे म त टेक्निकल सब्जेक्टको विद्यार्थी हो, यो सोसियल साइन्स पढेँ भने मैले समाजको बारेमा, समाजको संरचना, बनावट, तह तब्काको बारेमा बुझ्न सक्छु भनेर चाहिँ पछि म जेन्डरमा इनरोल भएँ र त्यो पछिको चेन्जेस त तपाईँलाई अघि नै पनि गरिसकेँ।
ओके, मेरो एउटा लास्ट क्वेसन है। लास्ट क्वेसन चाहिँ तपाईँको अहिलेको रिसेन्ट इनिसिएटिभ्सको बारेमा। भर्खरै मोनालिशा खम्बुले चाहिँ हिमालयन चेस एकाडेमी भन्ने एउटा संस्था सुरुवात गर्नुभएको छ होइन। त्यो संस्था सुरुवात गर्न अब तपाईँको 20 वर्ष पछाडि सुरुवात गर्नुभयो नि होइन, यो सुरुवात गर्नुपर्ने आवश्यकता चाहिँ तपाईँलाई होइन के कसरी महसुस भयो होइन, के को लागि हो भन्ने हिसाबले अलिकति त्यो बताइदिनुहोस्। त्यसपछि चाहिँ हामी यतातिरबाट प्रश्न लिन्छौँ है।
हजुर, धन्यवाद। धन्यवाद नाना, यो पब्लिक गरिदिनु भएकोमा। तर हामीले चाहिँ लाइक अझै पनि
ला पब्लिक गर्नुहुन्थेन कि?
हामीले यो चाहिँ लाइक अझै पनि लाइक अफिसियल्ली चाहिँ लन्चिङ गरेको थिएनौँ। अब we were working on that. तर हुन त हाम्रो क्लासेसहरू सुरु भइसकेको छ 1 मन्थ अगाडिदेखि नै। यो हिमालयन चेस एकाडेमी चाहिँ यो चाहिँ मेरो भोगाइहरूले गर्दाखेरि चाहिँ एउटा सपना देखेको थिएँ कि यस्तो ठाउँ भयो होइन, यस्तो ठाउँ जहाँ चाहिँ महिलाहरू गएर सेफली होइन खेल्ने ठाउँ भइदिए हुन्थ्यो लाग्थ्यो क्या मलाई। किनभने चेस भनेको चाहिँ यो चाहिँ युनिभर्सल गेम भनौँ न, यो चाहिँ जसले पनि जहीँ पनि होइन खेल्न होइन सहजै खेल्न सक्छ। अब हामी यहाँ नजिकै कुरा गर्दाखेरि यहाँ थापाथली चोकदेखि होइन चोकमा पनि हाम्रो चेस खेल्ने ठाउँ छ, हाम्रो बसन्तपुरमा भयो, भक्तपुरमा भयो, गोकर्णमा भयो, हरेक ठाउँ ठाउँमा हरेक चोक चोकमा न्यु रोड होइन असनको चोकमा होस् या त होइन भेडासिङको चोक होस्, यो विभिन्न गल्ली गल्लीमा चेसहरू खेलिन्छ, सबै ठाउँमा चेस खेलिन्छ होइन। तर कस्तो भन्दाखेरि त्यो ठाउँहरूमा चाहिँ गएर मैले कहिले पनि खेलिनँ कि, किनभने त्यो ठाउँहरूमा चाहिँ मलाई चाहिँ त्यो एक किसिमको फेरि पनि महिलाकै एसेन्स आयो होइन, त्यो अलिकति सेफ्टी पनि फिल नगर्ने होला आफैले पनि, या त मेरो परिवारले पनि फिल नगर्ने होला होइन, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो कुनै अनि मैले मेरो विदेशमा साथीहरूलाई भेट्दाखेरि सोध्थेँ कि तिमीहरू कता सिक्छ, किन भन्दाखेरि 2006मा मैले भेटेको साथीहरू चाहिँ उहाँहरूले प्रोग्रेस गरिरहनु भएको थियो त्यहाँ होइन, उहाँहरू चाहिँ टप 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 पोजिसनमा जानुभयो। मैले चाहिँ आफ्नो लेभल उकास्न सकेन होइन, अनि मलाई जहिले पनि खट्किन्थ्यो कि अनि उहाँहरूको चाहिँ कस्तो विभिन्न क्लबहरू अनि विभिन्न लाइक एकाडेमिजहरू अनि यस्तो खेल्ने ठाउँहरू हुँदो रहेछ जुन चाहिँ नेपालमा त्यस्तो थिएन, प्र्याक्टिसमा थिएन। अनि पछिल्लो समय चाहिँ मैले 2012मा चाहिँ गोल्डन गेट चेस क्लब भनेर चाहिँ हामीहरूले रन गऱ्यौँ। अनि तर त्यति होइन क्लब लेभलदेखि मात्रै काम गरेर भएन, अझ लाइक सेफ स्पेस होइन जहाँ चाहिँ जुनसुकै समयमा पनि कोही महिलाले होइन या त पुरुष या त महिला पुरुष मात्र नभएर बालबालिका, ज्येष्ठ नागरिकदेखि लिएर हाम्रो नन जेन्डर कन्फर्मिङ मान्छेहरूले पनि खेल्न सक्नुहुने गेम हो र उहाँहरूले म खेल्न चाहन्छु भन्दाखेरि चाहिँ खेल्ने ठाउँहरू चाहिँ थिएन, जसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो हिमालयन चेस एकाडेमी चाहिँ हाम्रो टिमले चाहिँ यो अहिले भर्खर लाइक बनाउँदैछौँ, यो चाहिँ बन्ने क्रममा छ र यो चाहिँ सबैजनाको लागि चाहिँ ओपन स्पेस हो जहाँ चाहिँ हामीले चाहिँ कुनै पनि लिङ्गभेद होइन, जातीय भेद, रङभेद यस्तो कुनै पनि हुँदैन। सबैजनाले जुनसुकै समयमा पनि आएर चेस खेल्न, सिक्न, सिकाउन सक्नुहुन्छ र यो चाहिँ हप्तामा 7 दिन नै खुल्ला रहन्छ।
Thank you, यो राम्रो विज्ञापन पनि हो है। अब हामी प्रश्न उत्तरतिर लाग्छौँ। त्योभन्दा अगाडि अघि मोनाले भन्नुभएको एउटा कुरा याद आयो मलाई कि मार्टिन चौतारीले पनि यस्तो खालको कुरा चाहिँ अलिकति समावेश गर्नु पर्यो भनेर होइन। अभियसली चेसको बारेमा चाहिँ this is first time हामीले यो कुराकानी गरेको यो प्लेटफर्ममा जस्तो लाग्छ। अब म यहाँ आउनुभन्दा अगाडि कोही पुरुषहरूले यसमा पुरा आफ्नो गफ दिइसक्नु भएको छ भन्ने चाहिँ थाहा भएन, तर मलाई थाहा भएअनुसार चेस गेमको चाहिँ अब म यहाँ भएको भएर पहिलो नै होला, तर गेमको बारेमा र गेममा चाहिँ यो जेन्डरको कुरा, महिला सहभागिता, महिला खेलाडीहरूको चाहिँ छिटफुट रूपमा हामी गर्ने गर्छौँ, तर त्यति धेरै बाक्लो चाहिँ हुने गर्दैन। एउटा चाहिँ हाम्रो सम्पर्क नै हुँदैन त्यो संसारसँग होइन, त्यो एउटा अलग्गै बेग्लै टापु भएर बसेको छ, हामीहरू त बेग्लै टापु भएर बसेका छौँ। अब तपाईँ बाइचान्स आइपुग्नुभयो, किनभने तपाईँ जेन्डरसँग जोडिनु भएको भएर चाहिँ अलिकति आइपुगेको भन्छु म होइन। त्यो हाम्रो जोडिने कडी हामी खोज्दैछौँ, त्यो दुईतर्फी हुनुपर्छ होला। त्यो भयो भने चाहिँ अभियसली हामीले अलिक बाक्लै गर्न सक्छौँ। अब तपाईँकै इनिसिएसनमा हामीले चलाउनु पनि सक्छौँ है, अरू फेरि थप पनि त्यो जोइन्ट भेन्चरमा भन्ने त्यो एउटा मैले भने। अब चाहिँ हाम्रो यहाँ उपस्थित साथीहरूलाई, हाम्रो मोनालिसालाई है प्रश्न सोध्ने, मलाई त फेरि के पनि थाहा छैन है यो चेसको बारेमा है, उहाँलाई नै हो प्रश्न सोध्ने चाहिँ। तपाईँहरूको मनमा भएको जिज्ञासा, प्रश्न, टिप्पणी के के छन् अब खुला गर्छु। कसको हात उठ्यो?